गुल्मी जिल्लाको पूर्वी उत्तरी भेगमा अवस्थित सत्यवती गाउँपालिका वडा नम्बर 3 मा अवस्थित ठुलोलुम्पेक एक ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक रूपले धनी एवं सुन्दर ठाउँ हो। यो क्षेत्र पहाडी भूभागमा अवस्थित छ। यहाँको मौसम प्राय चिसो र आम रूपमा सुहाउँदो शीतल रहने गर्दछ। हरियाली पहाडहरू, डाँडाकाँडा र स्वच्छ वातावरण यहाँको मुख्य विशेषता हो। यहाँबाट आसपासका सुन्दर पहाडी दृश्यहरू र मौसम सफा हुँदा उत्तरतर्फका हिमशृङ्खलाहरू समेत अवलोकन गर्न सकिन्छ। सत्यवती गाउँपालिकाको नाम प्रख्यात एवं धार्मिक ऐतिहासिक स्थल सत्यवती बजैको मन्दिरको नामबाट राखिएको हो। ठुलोलुम्पेक यसै गाउँपालिकाको एक महत्त्वपूर्ण र ठुलो हिस्सा हो। यहाँ मगर, क्षेत्री, ब्राह्मण लगायत विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दै आएका छन्। विशेष गरी मगर संस्कृतिको बाहुल्यता रहेका कारण यहाँको मौलिक वेशभूषा, कौडा, सोरठी र झ्याउरे जस्ता लोकनृत्य एवं संस्कृति निकै जीवन्त छन्। यहाँका स्थानीय बासिन्दाहरू परम्परागत धार्मिक संस्कार र चाडपर्वहरू जस्तै माघे सङ्क्रान्ति, दसैँ, तिहार र स्थानीय पूजाआजा निकै हर्षोल्लासका साथ मनाउने गर्दछन्। यहाँका अधिकांश नागरिकहरूको मुख्य पेसा कृषि र पशुपालन नै हो। मकै, कोदो, आलु र विभिन्न मौसमी तथा बेमौसमी तरकारीहरू यहाँ उत्पादन हुने गर्दछन्। ठुलोलुम्पेक र आसपासका क्षेत्रहरू ग्रामीण पर्यटन होमस्टेका लागि उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना बोकेका छन्। सत्यवती तालको धार्मिक यात्रामा जाने दर्शनार्थीहरूका लागि यो क्षेत्र एउटा महत्त्वपूर्ण मार्ग र विश्राम स्थलको रूपमा पनि जोडिएको छ। ठुलोलुम्पेक गुल्मीको यस्तो ठाउँ हो जहाँ प्राकृतिक शान्ति, बलियो सामाजिक एकता र समृद्धि सांस्कृतिक जग भेटिन्छ। यदि तपाईँहरू ग्रामीण नेपालको वास्तविक प्रकृतिको आनन्द लिन र पहाडी जीवनशैली बुझ्न चाहनुहुन्छ भने यो एक अध्ययन र भ्रमण योग्य ठाउँ हो। साथीहरू, तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ कि छैन? यदि पुग्नु भएको छैन भने एकपटक यो ठाउँमा अवश्य पुग्नुहोला, जहाँबाट हामीले निकै राम्रा र सुन्दर कुराहरू सिक्न र हेर्न सकिन्छ। यो भिडियो कस्तो लाग्छ अवश्य पनि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।